हेलो, केटीहरू छैनन्, ड्युटी गए। तिनीहरूको बिस्तारामा सुतेर भिडियो बनाउँदैछु। यहाँ सामने एउटा मान्छे छ कि उता बालीपाडातिरको, केटाहरू रुम खोज्न आउँदा दिएन, सेयरिङमा बस्छु भन्दाखेरि दिएन। अनि यहाँ माथिको उतै आसामकै छ भाइटी एउटा, अनि त्यसका साथीहरू दाजुको रुममा बस्थे अरे। अनि धेरैजना भयो, उनीहरूले दिएन भनेर यहाँ भन्न आएको रहेछ त्यो प्रभुलाई। अनि के भनेछ भने म केटा मान्छे राख्दिनँ, केटी राख्छु भनेछ। अनि 3-4 दिन पछाडि त लिएर आयो उहाँ सिलपोखरी नै, कहाँबाट पो दुईटी केटी ल्याएर राखिरहेछ रन्डो। स्वास्नी घर पुर्याएर आएर यहाँ रन्डी खोज्दै हिँड्छ। ती केटीहरू पनि कस्ता खालका केटी, बेस्रो केटासँग बस्ने, अझ साली भन्दै थियो। मेरो छोरालाई सुनाउँदै थियो, घन्टाको साली। यसका साली तिनटी, दुईटी त हुन् घरै छन्, झुट बोल्छ मादरचोद। हामी त बोल्दैन, एक वर्ष हुन आँटिसक्यो बोल्दैनौँ हामी। केटी देख्नु हुँदैन कस्तो गर्छ। डाइरेक्ट भनेको अरे हामीले छोरीलाई त रक्सी खाएको बेला, जान सनालाई बोलाइदे, मलाई एकदम खप्न नसक्ने भइरहेछु अरे। लाज सरम सकिएको बोको साला। त्यस्तासँग बस्न आउने पनि आउने हुन्, गतिलो मती भएका आउँछन्। सबै खानदानै त्यस्तै रहन् फेरि बोका। दाजु चाहिँ पनि यहाँ भाइसँग बस्न कति एक वर्ष जति बस्यो होला, त्यस्तै मतीको, रक्सी खाने, अर्का स्वास्नीलाई समाउने, अर्का स्वास्नीलाई आँखा लगाउने, त्यस्तो खालको मती र खानदानै बिग्रेको खानदान। भाइ त्यही भन्न आएको।